संवादमा म मन्जु कार्की। यति बेला सरकार गठन भएको झन्डै 1.5 महिना भइसकेको छ, तर निर्वाचनपछि सरकार विस्तार गर्ने भनिएकोमा निर्वाचन सकिसकेपछि पनि सरकार विस्तार, मन्त्री परिषद विस्तार हुन सकिराखेको छैन र साथसाथै 2 गतेदेखि नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको विस्तारित बैठक पनि जारी रहेको छ र हामी यसै सन्दर्भमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। सत्ता साझेदार दल, प्रमुख सत्ता साझेदार दलले सरकारसँगको सहकार्यप्रति कति सन्तुष्ट रहेको छ, साथसाथै सरकारको काम कारबाही र आगामी निर्वाचनहरूका लागि सरकारले गरिरहेको तयारी, साथै नेकपा माओवादी केन्द्रभित्र प्रदेश नम्बर 2 को निर्वाचनको रणनीति के बनाइँदैछ र केन्द्रीय समितिको विस्तारित बैठकले कुन कुन एजेन्डामा छलफल केन्द्रित गरेको छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता अग्नी प्रसाद सापकोटा। यहाँलाई स्वागत छ साहब।
हजुर, धन्यवाद।
म 2 गतेदेखि बैठक जारी नै छ, बैठकले के के एजेन्डालाई प्राथमिकतामा राखेको छ?
यो बैठक चाहिँ केन्द्रीय सचिवालयको बैठक हो र यो बैठकको मुख्य एजेन्डा चाहिँ अहिलेको जुन निर्वाचन सम्पन्न भएको छ स्थानीय तहको, त्यो निर्वाचनको समीक्षा र अब 2 नम्बर प्रदेशमा हुने निर्वाचनको तयारीको बारेमा नै हो मुख्य एजेन्डा चाहिँ।
हजुर हजुर।
त्यसको अतिरिक्त हाम्रो सङ्गठन अलि भारी भरकम छ, त्यसलाई चुस्त दुरुस्त व्यवस्थित बनाउने बारेमा पनि छलफल छ र अरू समसामयिक विविध विषयहरू छन्। मुख्य विषय चाहिँ समीक्षा र 2 नम्बर प्रदेशको निर्वाचनमा केन्द्रित छ।
समीक्षा गरिरहँदा अहिलेको पार्टीले प्राप्त गरेको मतको विषयमा बैठकमा सहभागीहरूले के धारणा राखेका छन्, शीर्ष नेताहरूलाई के भनेका छन् र शीर्ष नेताहरूको जवाफ के रह्यो?
सबै जसो जिल्ला इन्चार्जहरू, प्रदेश इन्चार्जहरूको भनाइ के छ भने अब यो निर्वाचनमा अपेक्षित सफलता हासिल हुन नसक्नुको पछाडिको चाहिँ मुख्य कारण चाहिँ सङ्गठन नै हो।
हजुर
त्यसमा पनि सङ्गठन सुदृढ हुन सकेन। हामी टुटफुट विभाजनबाट पाठ सिक्दै हामीले एकता त गऱ्यौँ, तर त्यो एकता गाउँ तहसम्म नपुग्दैखेरि हामी निर्वाचनमा जानु पर्यो। त्यस कारणले मुख्य कारण चाहिँ सङ्गठन हो। त्यसका साथसाथै अनुभवको पनि कमी भयो, किनभने 48 सालमा हामीले स्थानीय निर्वाचनमा सीमित उपयोग गरेका थियौँ, त्यसमा हाम्रो अनुभव पनि सीमित थियो।
हजुर हजुर।
यसमा चाहिँ अब यो निर्वाचन भने त समग्र परिचालनको विषय रहेछ। यसमा समग्र कुराहरू, सङ्गठन, त्यस्तै गरी चाहिँ प्रचार लगायतका सबै विषयहरूमा ध्यान पुर्याउनु पर्ने, यो चातुर्दिक कुशलता यसमा हुनुपर्ने, त्यो हामीमा भएन। हाम्रा प्रतिस्पर्धीहरू चाहिँ अनुभवले खारिएका भए, हामीमा त्यो अनुभव भएन। त्यसै गरी
सिकाइको रूपमा लिएको छ यसलाई।
सिकाइको रूपमा लिएको छ। त्यसै गरी भनौँ न स्रोत साधनको पनि अभावै रह्यो र मुख्यतः फेरि के भने हामीले यो शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि यो चुनावी प्रक्रियामा जाने क्रममा चुनावी खालको सङ्गठन, त्यसपछि त्यसै अनुसारको कार्यशैली अनि सामाजिक भूमिकामा चाहिँ हामीले चाहिँ भूमिका बढाउनु पर्ने, ती सबै कमीका कारणले गर्दा अरू पनि व्यवहारिक प्राविधिक कुराहरू छन्। चुनाव चिन्हको अलि अप्ठ्यारो, मतदाता शिक्षा दिन नसक्नु यी छन् र त्यसको केन्द्रमा चाहिँ के हो त भन्दाखेरि सङ्गठन, त्यो सङ्गठन सुदृढ हुन नसक्नु, आन्तरिक एकता पनि हाम्रो मजबुत भएन। ती कारणले गर्दा अपेक्षित सफलता हासिल भएन।
यस बाहेक 2 नम्बर प्रदेशका लागि अब के रणनीति अपनाउने कुरा भइराखेको छ?
2 नम्बर प्रदेशका लागि चाहिँ यो प्रथम चरण र दोस्रो चरणको निर्वाचनका अनुभव र शिक्षाहरू लिएर अब त्यहाँ चाहिँ केन्द्रित हुनुपर्छ भन्ने छ र अब यी दुईटै चरणको निर्वाचनबाट शिक्षा लिएर हामी 2 नम्बर प्रदेशमा सुधार गर्छौँ भन्ने अपेक्षा छ।
हजुर
रिपोर्ट पनि त्यस्तै छ। 2 नम्बर प्रदेशका जिल्ला इन्चार्जहरू, प्रदेशका इन्चार्जहरूको रिपोर्ट पनि त्यही छ। किनभने राष्ट्रिय राजनीतिमा हामीले जुन भूमिका खेल्यौँ, हाम्रो यसभन्दा अगाडि हाम्रो नेतृत्वमा बनेको सरकारले जुन खालको चाहिँ हिमाल पहाड तराई मधेसलाई जोड्नका लागि भूमिका खेल्यो, त्यो भूमिकाले मधेसी जनतामा चाहिँ एउटा निकै सकारात्मक प्रभाव परेको छ भन्ने रिपोर्ट छ। त्यसका साथसाथै उज्यालो अभियानदेखि लिएर सुशासन, कूटनैतिक सन्तुलन अनि त्यसै गरी राष्ट्रिय गौरवका आयोजनाहरूमा हाम्रो पार्टीले लिएको पहल कदमी, यी सबैले निकै सकारात्मक प्रभाव परेको रिपोर्ट छ र हामीले नै फेरि दुई चरणको निर्वाचनबाट गम्भीर समीक्षा गर्दै त्यसका दुई चरणका निर्वाचनका अनुभव र शिक्षाहरू त्यहाँ लागू गर्नका लागि एउटा राम्रो धरातल बनेको महसुस गरेका छौँ। आशा गरौँ त्यहाँ हामीले अपेक्षा गरे अनुसार नै सफलता हासिल गर्नेछौँ।
जस्तो यसबाहेक सरकारको कुरा गर्ने हो भने अहिले जनताले सरकारको काम कारबाही निर्वाचनमा सरकार बढी केन्द्रित भएको जवाफ दिँदा ओझेलमा परेको भन्ने कुरा पनि गरिराखेका छन्। साथसाथै निर्वाचनपछि मन्त्री परिषद विस्तार गर्ने भनिएकोमा अहिलेसम्म टुङ्गो लाग्न सकिराखेको छैन। धेरै मन्त्रालयहरू मन्त्रीविहीन अवस्थामा छन्। यसो प्रमुख सत्ता साझेदार दलभित्रकै चर्चा छ मन्त्रीहरूको छनौटको विषयमा र सरकार विस्तारको बारेमा पनि बैठक बसेको थियो, के छलफल भइरहेको छ?
हाम्रो पार्टीमा मन्त्री छनौट गर्न खासै त्यस्तो ठुलो समस्या छैन।
हजुर,
हुन त अब त्यहाँ पनि मन्त्री हुने आकाङ्क्षीहरू त हुने भए होइन, तरै पनि हामीले धेरै पहिला आफ्नो तर्फबाट मन्त्रीमण्डलमा पठाउने सदस्यहरूको नाम सोचिसकेका छौँ, तय भइ नै सकेको छ। र यो चाहिँ खास गरी नेतृत्व दल नेपाली काङ्ग्रेस र प्रधानमन्त्रीको चाहिँ अलिक कार्यशैली अलि सुस्त सुस्त जस्तो देखिएको छ। उहाँको अब भनौँ न सचिवालय पनि पूर्ण भइसकेको छैन एक। अब दोस्रो कुरा चाहिँ अब भन्न चाहिँ के भनिएको छ भनेदेखि राजपासित कुराकानी हुँदैछ, राप्रपासित पनि कुराकानी हुँदैछ, अन्य दलहरूसित पनि कुराकानी हुँदैछ। उनीहरूसित कुरा नटुङ्गिएको हुनाले यो ढिला भएको भनिएको छ। तर यी कुराको आधारमा मन्त्रालय विस्तार जस्तो असाध्य प्राथमिक काम पनि ढिला हुनु भनेको चाहिँ यो जनतामा राम्रो सन्देश गएको छैन।
छिटो हुनुपर्ने।
वास्तवमा मिडियाहरूमा पनि त्यही कुरा आएको छ, बुद्धिजीवीहरू, पत्रकार सबैले अलि चाहिँ गति बढाउनु पर्यो, यो सुस्त भयो भनिरहेका छन्। र
जस्तो बाढी पीडित र भूकम्प पीडितहरूको सवालमा पनि सरकार त्यति उदार देखिएन भन्ने कुराहरू पनि छ। बाढी पीडित र भूकम्प पीडित दुइटैको कुरा त्यस्तो रह्यो र यसभन्दा अघि पूर्ववर्ती सरकारको नेतृत्व माओवादी केन्द्रले गरेको थियो, अहिले प्रमुख सत्ता साझेदार दल छ। यस अर्थमा जनताप्रतिको जिम्मेवारी, जनताको पीडामा सरकार कमजोर देखिनु कस्तो लाग्छ?
ठिक हो तपाईँले भनेको जस्तो 30वटा मन्त्रालयहरूमा अब 8वटा मन्त्री मात्रै चाहिँ अहिले मन्त्रीमण्डलमा सामेल भएका छन् भने 22वटा मन्त्रालय त खाली छ।
हजुर हजुर, खाली छन्।
त्यसो भइसकेपछि त त्यसले जनतालाई सेवा दिने कुरा अनि समस्या देखा बाढी पहिरो लगायतका कुराहरूमा पहल लिने कुरामा त कमी भइहाल्छ। कर्मचारीबाट त त्यो सम्भव हुँदैन। फेरि कर्मचारीको पनि के देखियो भने यही मौका छोपेर अब विदेश सहर गर्ने जस्तो देखियो, त्यहाँ चाहिँ कमान्ड कन्ट्रोल पनि भएन, एक प्रकारको चाहिँ दिशा निर्देश गर्ने, निर्देशन गर्ने नेतृत्वविहीन जस्तो अवस्था भएर यो अवस्था सर्वथा बेठिक छ र चाँडोभन्दा चाँडो मन्त्रीमण्डल विस्तार गर्नुपर्छ भनेर हाम्रो पार्टीको तर्फबाट अध्यक्षले त हाम्रो बैठकमा अलि कडै ढङ्गले भन्नुभएको थियो।
नेतृत्वविहीन जस्तो भयो।
अब एक दुई दिनमा मन्त्रीमण्डल विस्तार नभए त वास्तवमा अलि सोच्नुपर्ने हुन्छ भनेर पनि भन्नुभएको थियो। त्यसपछि बैठकहरू भएका छन्।
हजुर,
सम्भवतः प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्षका बीचमा कुराकानी पनि भइसकेको छ र कार्यदलले चाहिँ मन्त्रालयको बाँडफाँड पनि टुङ्ग्याइसकेको छ र मोटामोटी रूपमा चाहिँ मन्त्रीहरूको सूचीमा पनि सहमति भइसकेको छ। मलाई लाग्छ अब एक दुई दिनमा त्यो टुङ्गिन्छ होला। अहिले चाहिँ के भनिएको छ भने राजपासित हिजो वार्ता भएको थियो। राजपासित वार्ता हुँदाखेरि राजपालाई सरकारमा आउन सत्ता पक्षबाट खास गरी प्रधानमन्त्रीबाट अनुरोध चाहिँ भएको हो। उहाँहरूले चाहिँ हामीले सरकारको बारेमा सोचेका छैनौँ भन्नुभएको छ। त्यसको साथसाथै उहाँहरूले अब संविधान संशोधन गर्ने कुरामा पनि यदि पारित हुँदैन भने त्यसलाई चाहिँ निर्णयार्थ नलैजानु ठिक हुन्छ भन्नुभएको छ र अरू मागहरू जो मुद्दा लागेकाहरूलाई छोड्ने कुराहरू भए अनि त्यसै गरी चाहिँ घाइतेहरूलाई चाहिँ उपचार खर्च लगायतका कुराहरू जो सरकारले आफैले गर्न सक्छ ती पनि गरिएको छैन भन्ने कुरामा उहाँहरूको चाहिँ अलिकति बढी जोड थियो। यी कुराहरू टुङ्गो लाएर
जस्तो कि तपाईँले भनेकै प्रसङ्गमा अथवा अलिकति जोड्न चाहे, हिजो बसेको बैठकमा राजपाले 3 दिनभित्र मागहरू सम्बोधन गर्न एउटा अल्टिमेटम दिए जस्तै गरेछ। सरकारले पनि 3 दिनभित्र पुरा, राजपाको मागमा सरकारले 3 दिनभित्र पुरा गर्छु झुटा मुद्दा फिर्ता लिने विषयमा भनेर भनिएको छ। अब यो 3 दिनभित्रमा कुन मुद्दा झुटा हुन्, कुन मुद्दा चाहिँ झुटा होइनन् भनेर यति छिटै छुट्याउन कसरी सकिन्छ?
त्यो विवरणहरू प्राप्त छ गृह मन्त्रालयमा। फेरि यो प्रक्रिया चाहिँ टुङ्गो लाउने 3 दिन भनेको हिजै सुरु भएको होइन नि, पहिले सुरु भइसकेको विषय छ। त्यसकारण यदि यो पनि यसो हो नि त, उहाँहरूले नि बुझ्नुपर्छ नि। यदि अलिकति लामो त्यसको चाहिँ अनुसन्धान गर्नुपर्ने भयो भने, बुझ्नुपर्ने भयो भने त्यस्ता थाती रहन पनि सक्छन्। यो कुरा त छलफल गर्दाखेरि उहाँ उहाँ उहाँ
यहाँनिर जनताको चासो के रहन्छ भने राजनीतिक रूपमा सहमति खोज्ने बहानामा, मिल्ने बहानामा यदि साँच्चीकै गलत गर्नेलाई माफी भयो भने त कानुनलाई न्याय दिन्छ भन्ने कुराप्रति जनताको विश्वास घट्छ भन्ने कुरा पनि रहन्छ। जस्तो विजय कुमार गच्छदार पनि सरकारमा जाँदा मुद्दा फिर्ता लिने कुरा भएको थियो। यस्ता कुराहरूप्रति जनताले अलिकति सचेत भइदिए हुन्थ्यो, गम्भीर भएर मुद्दाको हेरफेर गरिदिए हुन्थ्यो भन्ने चासो राख्नु स्वाभाविक होइन।
यो विषय धेरै संवेदनशील छ। तपाईँले जसरी उठाउनुभयो, तपाईँको प्रश्नको स्पिरिटप्रति म सहमत हुँदै कहिलेकाहीँ के हुन्छ भने यो राजनीतिसित जोडिएका कुराहरू, अब यो राजनीति र अपराध चाहिँ घालमेल भयो भने त बडो डरलाग्दो स्थिति हुन्छ।
हजुर।
तैपनि कहिलेकाहीँ विशेष स्थितिमा हामीले राजनीतिसित जोडिएका मुद्दाहरूलाई राजनीतिक ढङ्गले नै हल गर्न कोसिस गर्नुपर्छ। असाध्यै जघन्य अपराध अपराधिक मनसायबाट नियत राखेर गरिएको छ भने त त्यसमा छुट दिनु हुँदैन, फेरि अपराधलाई प्रोत्साहन हुन्छ। तर फेरि पनि के हो भने त्यो विशेष स्थितिमा लागेका मुद्दाहरूलाई चाहिँ हो कानुनी हिसाबले हेर्दाखेरि, अपराधको निरूपण गर्ने हिसाबले हेर्दा तपाईँले भनेको कुरा ठिक हो। कहिलेकाहीँ चाहिँ अपवादको रूपमा राजनीतिसित जोडिएका विषयहरूलाई राजनीतिक ढङ्गले नै निरूपण गर्न प्रयत्न गर्नुपर्छ, गर्ने सोच राख्नुपर्छ। त्यो अनुसार जो चाहिँ भनौँ न राजनीतिमै संलग्न भएर घटनाहरू घटेका छन् भने तिनीहरूका मुद्दा फिर्ता लिँदाखेरि फेरि राजनीतिक सहमति त धेरै ठुलो कुरो हो नि त।
एउटा कुरा के देखिएको छ भने जस्तो राजपा नेपाल लगायतका आन्दोलनरत दलहरूका माग संविधानप्रतिको असन्तुष्टिलाई लिएर त्यसमा सम्बोधन गरेर माग सम्बोधन गरिदिनु पर्ने भन्ने कुरा थियो। त्यस क्रममा आन्दोलन भइसकेका पछिका कुराहरू अहिले फेरि मुख्य एजेन्डा जस्तै बन्दै गएका छन्। जस्तो कि आन्दोलन भएपछि घाइते भए अब उपचार खर्चलाई प्रमुखताका साथ उठाइएको छ, जुन सरकारले गर्नै पर्ने हुन्छ। मुद्दा आन्दोलन भइसकेको पछि या आन्दोलनको क्रममा लगाएका मुद्दाहरूलाई फिर्ता ल्याउनुपर्छ भन्ने कुरा गरेको छ। शहीद घोषणाका कुरा गरिएका छन्। संविधान संशोधनका लागि थालिएको आन्दोलन अहिले फेरि सहमतिको बाटोमा हिँडिरहँदा त्योभन्दा यी मुद्दाहरू अगाडि आएका छन्। भनेपछि यी त ती आन्दोलन पछिका कुराहरू हुन्। जनताले अब के बुझ्ने राजनीतिक दलहरूका चरित्रलाई?
हुन त मैले प्रष्ट शब्दमा भन्नुपर्दा कतिपय मागहरू त पुरा भइसकेका छन् होइन।
हजुर,
अब जस्तो उहाँहरूले उठाएका झुटा मुद्दा फिर्ता लिने कुरा, अनि औषधि उपचारका कुरा, अनि धेरै प्रतिशत माग त पुरा भइसकेका छन्। तरै पनि फेरि उहाँहरूले अलिकति चाहिँ यी मागहरू पनि चाहिँ हाम्रो सुनिदिनु पर्यो, यी मागहरू पनि पुरा गर्नु पर्यो भनेर भनेको अर्थमा बृहत्तर राष्ट्रिय एकतालाई चाहिँ केन्द्रमा राखेर राष्ट्रिय राजनीतिक सहमति कायम गर्नुपर्ने एउटा आवश्यकतालाई मध्यनजर गरेर यी कुराहरू गर्न खोजिएका हुन्। धेरै जस्तो माग त पुरा भएका छन्।
किन यहाँनिर एउटा जनताको विश्वास जितेर अडान लिएर आन्दोलन गरिसकेपछि आन्दोलन पछिका परिस्थितिलाई मुख्य एजेन्डा जस्तै देखाउनु त जनताले पनि त अलिकति आन्दोलनकर्मीहरूप्रति विश्वास कम गर्ने स्थान रहँदैन।
त्यसका दुईटा पक्ष छन्। मैले अघि नै भने धेरै जसो माग पुरा भएको छ। अब पुरा गर्दै जाने विश्वास दिलाउन नै खोजेको छ सरकारले, एउटा पक्ष त्यो।
हजुर।
अर्को कुरा चाहिँ के हो भने फेरि जो संविधान संशोधन गर्न माग राखेर चाहिँ आन्दोलन भयो नि, त्यो आन्दोलन भइसकेपछि अहिले सहमतितिर जाने बेलामा फेरि त्यो आन्दोलनसित सम्बन्धित सबै कुराहरू मुद्दा भए होइन, अन्य शहीद घोषणाका कुराहरू यदि उचित, जायज र त्यो गर्नुपर्ने न्यायोचित हो भने त ती त गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। अनि पो एउटा
यसमै किन सरकारले ढिलाइ गरे होला त? पहिलादेखि नै उहाँहरूको यो मुद्दा थियो, सरकारले सम्बोधन गर्छु पनि भनेको थियो, तर सम्बोधन गर्छु भनिरहेको सरकारले सम्बोधन गर्न सकेन अहिलेसम्म।
यसमा चाहिँ मलाई के लाग्छ भने अघि नै हामीले चर्चा गऱ्यौँ, राष्ट्रिय राजनीतिमा अर्थात् जनतालाई सेवा दिने कुरामा, यो मन्त्रीमण्डललाई विस्तार गर्ने कुरामा चाहिँ ढिलासुस्ती भएको छ।
हजुर।
यसमा चाहिँ सरकारले त्यति धेरै गम्भीरतापूर्वक पहल नलिएको भन्ने चाहिँ मलाई लाग्दैन, किनभने अहिले राजपाको पनि कुनै चाहिँ एउटा श्रृङ्खलामा लयमा मागहरू देखिँदैनन् होइन। उहाँहरूको चाहिँ मागहरू एउटा पुरा गर्यो, फेरि अर्को माग, अर्को पुरा गर्यो, अर्को माग जस्तो हुन्छ। अहिले चाहिँ अलिकति मिलेको जस्तो उहाँहरूले दल दर्ता पनि गर्नुभएको छ, उहाँहरूको बिचमा आन्तरिक रूपमै पनि एकरूपता देखिँदैन होइन। अब छवटा पार्टी मिलेर चाहिँ एउटा राजपा बनेको छ, त्यहाँभित्र पनि एकरूपता कायम गर्न उहाँहरूलाई नि हम्मे हम्मे परेको छ एक। दोस्रो कुरा चाहिँ फेरि सरकारसित छलफल गरेर अगाडि बढाउन, अलिकति यसलाई चाहिँ चाँडो निष्कर्षमा पुर्याउनका लागि पहल कदमी त बढाउनै पर्छ वर्तमान सरकारले, त्यसमाथि पनि प्रधानमन्त्रीज्यूले। तर मलाई के लाग्छ भने यसमा चाहिँ सरकारको तर्फबाट त्यति ढिला सुस्ती भएको छैन, तर अब यसलाई चाँडो निष्कर्षमा पुर्याउनुपर्छ, किनभने अब निर्वाचन पनि आउँदैछ, अन्य कुराहरू पनि सुस्त देखिएका छन्, त्यसकारण यसमा धेरै अल्मलिनुहुन्न भन्ने लाग्छ मलाई।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटासँग माउन्टेन संवादमा छौँ र विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र कुराकानी गरिरहेका छौँ मन्त्री परिषद विस्तारका लागि भइरहेको तयारी, साथसाथै सरकारको समीक्षा, निर्वाचनपछि नेकपा माओवादी केन्द्रले मत परिणामका बारेमा गरेको समीक्षा बैठकका विश्लेषण र नेकपा माओवादी केन्द्रको जारी बैठक लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटा हामीसँग हुनुहुन्छ। सापकोटाजी, यहाँलाई पुनः स्वागत छ। अब अहिले पछिल्लो केही दिन यता झन्डै 1-2 हप्ता जति नै भयो राजपाको अलिकति लचिलो भनाइ भएको हो कि भन्ने आभास हुन थालेको छ।
तपाईँलाई पुनः धन्यवाद।
जस्तो संविधान संशोधन नभइकन चुनावमा जाँदैनौँ, दल दर्ता गर्दैनौँ भन्ने भनिरहेको अवस्थामा दल दर्ता पनि गर्नुभयो उहाँहरूले र अध्यक्ष मण्डलका संयोजकले नै बाँकी मुद्दा सम्बोधन भए संविधान संशोधन नभए पनि चुनावमा जाने कुरा गर्नुभयो। हिजोको मिटिङमा पनि त्यो अडान सुनिएन, अरू बाँकी मुद्दा सम्बोधन। यस अर्थमा अब राजपा नेपाल चुनावमा जाने तयारी गर्दैछ भन्ने कुरा बुझ्न सकिने हो?
हो, त्यसै बुझे हुन्छ, किनभने मलाई पनि त्यस्तै लाग्छ। अब राजपा नेपाल चुनावमा आउँछ, सहभागी हुन्छ र उहाँहरूलाई पनि के लाग्यो भने यहाँसम्म आइपुग्दाखेरि जनता चुनाव चाहन्छन् र यो राष्ट्रलाई एकीकृत र केन्द्रीकृत गरेर लैजानका लागि नयाँ आधारमा नयाँ राष्ट्रिय सहमति कायम गर्नका लागि अब अलिकति हामीले लचिलो हुनुपर्छ भन्ने उहाँहरूलाई नै महसुस भएको जस्तो मलाई लाग्छ।
हजुर हजुर।
र तपाईँले हिजो बालुवाटारमा भएको मिटिङको उल्लेख गर्नुभयो, अब साँच्चै तपाईँले बुझ्नुभएछ, किनभने उहाँहरूले के भन्नुभएको छ भने प्रधानमन्त्रीज्यूले चाहिँ यो संशोधन प्रस्ताव चाहिँ अब म सदनमा प्रस्तुत गर्छु निर्णयका लागि भन्नुभयो र उहाँहरूले नै के अनुरोध गर्नुभयो भने यदि पारित नहुने भए अहिले प्रस्तुत गर्नु पर्दैन, त्यसलाई होल्डमा राखौँ, बरु सरकारले आफ्नै तर्फबाट गर्नुपर्ने र गर्न सक्ने कामहरू चाहिँ गरिदिनु भए हामी निर्वाचनमा जान्छौँ भन्ने खालको सङ्केत उहाँहरूले गर्नुभएको छ। र मलाई चाहिँ हिजोको बैठकपछि के विश्वास भएको छ भने उहाँहरू निर्वाचनमा आउनुहुन्छ।
सरकारमा आउने कुरा पनि प्रस्ताव गरिएको छ। उहाँहरू सरकारमा आइरहँदाका अहिलेका फाइदा के हुन सक्छन्? समर्थन त गर्नु नै भएको छ, सरकारमै जाँदाखेरि फेरि के हुन्छ?
उहाँहरू सरकारमा आउनुभयो भने धेरै राम्रो सन्देश जान्छ। अब देश जनतामा सबैतिर राम्रो सन्देश जान्छ र उहाँहरूले पनि सरकारमा रहेर अब चाहे त्यो संविधान संशोधनको कुरा हो, चाहे मधेसको मनोविज्ञान जो छ नि अलिकति काठमाडौँले अलिकति उपेक्षा गरेको जस्तो, नजरअन्दाज गरेको जस्तो भएको छ नि, त्यो मनोविज्ञानलाई हटाउन पनि मद्दत मिल्छ। सरकारमा सँगै बसेर सहकार्य गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि फाइदा हुन्छ, मधेसलाई पनि फाइदा हुन्छ र संविधान संशोधन गर्नका लागि पनि पछि त गर्नै पर्छ, संविधान संशोधन गर्नका लागि पनि मद्दत नै मिल्छ।
हजुर,
समग्रमा उहाँहरू सरकारमा आउँदा उहाँहरूलाई बढी फाइदा हुन्छ।
अब हुन त यो निर्वाचन आयोगले पटक पटक भनिराखेको कुरा पनि हो, एउटा दायरा बनाइदिएको छ निर्वाचनमा कसले कति खर्च गर्न पाउने, कुन तहको उम्मेद्वारले कति खर्च गर्न पाउने भन्ने कुरा। तर वैशाख 1 गते हुने भनेको निर्वाचन फेरि असोजसम्म सारिएको छ। चैतदेखि खर्च गर्न थालेका उम्मेद्वारहरूले असारसम्म खर्च गर्नु पर्यो निरन्तर रूपमा निर्वाचनमा खट्दाखेरि। र अहिले निर्वाचन आयोगले पटक पटक त्यो विवरण माग्दा दिइराखेको छैन। पार्टीले किन निर्देशन दिँदैन? पार्टीहरूले किन जिम्मेवार बनाएको छैन कि आर्थिक अनियमिततामा अलिकति नहुनबाट सचेत गराइदेऊ या मागेको विवरण देऊ भन्ने कुरामा यो कुरा माओवादी केन्द्रमा उठेको छ कि छैन?
मन्जुजी, तपाईँले असाध्यै धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मलाई पनि के लागेको छ, हाम्रो सदनमा पनि के कुरा उठेको छ र आम जनतामा मिडियामा पनि के कुरा उठेको छ भने हाम्रो चुनाव असाध्यै धेरै महँगो हुँदैछ।
हजुर
अब राजनीतिक निष्ठाका आधारमा, राजनीतिक इमान्दारिताका आधारमा, विकास निर्माण, जनसेवा गरेको आधारमा मान्छेले चुनाव जित्न सक्छ भन्ने कुराको चाहिँ बिस्तारै विश्वास घट्दै गएको छ। यतिसम्म कि एउटा नगरपालिकाको वडाध्यक्षले 57 लाखसम्म खर्च गरेको उदाहरण मेरै जिल्लामा छ, अरू सहरी जिल्लामा त झन् के के भयो होला।
हजुर, देखियो।
त्यसकारण मलाई के लाग्छ भने हामी कतै यो चाहिँ ढोङ र पाखण्ड त देखाइरहेका छैनौँ। निर्वाचन आयोगले चाहिँ एउटा मापदण्ड निश्चित गरेको छ, होइन, यति खर्च गर्न सकिन्छ भनेर सीमा तोकेको छ। तर जीवन व्यवहारमा चाहिँ यति धेरै बढी भएको छ कि त्यो त 1000% भन्दा पनि बढी भइरहेको छ।
यस्तो निर्वाचन आयोगले मापदण्ड तोकिरहँदा मोनिटरिङ गर्ने निकाय पनि या अनुसन्धान र त्यो भएको खण्डमा त्यसको विपरीत काम गरेको, खर्च गरिएको या तोकेको भन्दा बढी रकम खर्च गरिएको खण्डमा कति जति कारबाही हुने भन्ने नियम बनाएको छ, तर कारबाही भएको कहीँ पनि पाएन। तोकेको भन्दा बढी खर्च कसरी खर्च गर्यो भन्ने हेर्ने निकाय पनि देखिएनन्।
त्योभन्दा नि मेरो सवाल चाहिँ कता भयो भने मन्जुजी, वास्तवमा यदि अलि खर्च लाग्ने नै हामी अनुमान गर्छौँ भने त खर्च लाग्ने नै कुरा गर्नु पर्यो।
हजुर,
वास्तवमा चाहिँ फेरि हामीले भन्ने एक थरी, यो त भन्दिनका लागि हो, देखाउनका लागि हो, गर्न व्यवहारमा त जे गरे नि हुन्छ भने जस्तो पनि भयो। एक यसले त यो विकृति बढ्दै गएर त यस्तो हुन्छ कि यो हामीले परिवर्तन ठुलो सङ्घर्ष गरेर गरेको चाहिँ गणतन्त्र, सबै लोकतन्त्र यी सबैलाई त भोलि ओझेलमा पार्छ, विकृति र विसङ्गति पराकाष्ठमा पुग्छ।
हो, ओझेलमा पारिदिन्छ।
त्यसकारण यसमा चाहिँ सबैको ध्यान जानुपर्छ। तपाईँले भने जस्तो सबभन्दा बढी पार्टीहरूको ध्यान जानुपर्छ र यसको अन्त्य नगर्ने हो भने राजनीतिक मूल्य, मान्यता, सिद्धान्त र इमान्दारितामा गर्ने मान्छेहरू पछि पर्दै जाने र जसले पैसा खर्च गर्न सक्छ, जसले चाहिँ जे गरेर पनि पैसा कमाउन सक्छ त्यही मात्रै हाबी हुने स्थिति आउँछ। यसको अन्त्य गर्नुपर्छ। त्यस अर्थमा यो जो प्रश्न उठाउनु भएको छ धेरै महत्त्वपूर्ण छ र यो तपाईँहरूले नै यसै गरी प्रश्न उठाएर एउटा शक्तिशाली जनमत बनाएर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। र तपाईँले पछि एउटा पूरक प्रश्नको रूपमा भन्नुभएको थियो नि, वास्तवमा फेरि निर्वाचन आयोगले पनि जे आफूले चाहिँ एउटा आचार संहिता बनाएको छ त्यसको उल्लङ्घन हुँदाखेरि, जे मापदण्ड निश्चित गरेको छ त्यसको उल्लङ्घन हुँदाखेरि दृढतापूर्वक आफ्नो अधिकार प्रयोग गरेर जिम्मेवारी बोधका साथ एउटा कारवाहीको प्रक्रिया नै अगाडि बढाउनुपर्छ। हुन त समग्र राष्ट्रमै अहिले दण्डहीनताको स्थिति छ। यो अरू क्षेत्रको कुरा त अरू सन्दर्भमा हामी गरौँला।
हजुर
निर्वाचन आयोगले पनि आफ्नो संवैधानिक अधिकार छ नि, त्यो प्रयोग गरेर दण्डहीनताको अवस्थालाई अन्त्य गर्नुपर्छ।
म भ्रष्टाचारको कुराबाट अलिकति फेरि थप्न मन के लाग्यो भने सिंहदरबारबाट कुपन्डोल जहाँ हाम्रो कार्यालय अहिले हामी छौँ त्यहाँ आइपुग्दाखेरि निकै एउटा राजधानीको मुटु जस्तै हो यो बाटो भनेको, र केही समय अघि पानीको लागि खनिएको थियो, फेरि सडक माथिबाट टालेको थियो। अब अहिले त्यहाँबाट यहाँ आउने हो भने पिच भएको जस्तो देखिँदैन, ग्राभिल सडक जस्तो देखिन्छ। 2-3 पटक टालेको हामीले देखिसक्यौँ र धेरै सडकहरू राजधानीमा कहीँ एउटा खाल्टो नभएको पनि सडकहरू फेरि टालिएको छ। तर राजधानी यति खाल्टा अस्ति मात्रै एउटा बालिकाले ज्यान पनि जोगाइन् सडकको पानीले। त्यस्तो अवस्थामा रहेको राजधानीलाई प्रमुख सत्ता साझेदार दलले अलिकति व्यवस्थित गर्नको लागि किन दबाब दिइराखेको छैन? राजधानीका बासिन्दाको पीडा यस्तो छ भने यो राजधानीबाट अरू अब स्मार्ट सिटीका कुरा उठेका छन्, नगरै नगर बनाएको नेपाल बनाउनु भएको छ यहाँहरू सबैले, भनेपछि महानगर यस्तो, पहिलो जेठो महानगर यस्तो हो भने बाँकी नगरहरूले के सिक्ने यहाँबाट?
यो कुरा दर्दनाक छ। तपाईँले भने जस्तै एकजना बालिका त बाल बाल उम्किनु भयो, एकजना बालिकाको ज्यानै गयो होइन, त्यो धेरै दर्दनाक छ।
हजुर,
एक दोस्रो कुरा, काठमाडौँको मुटुको त यो हालत छ भने अलिकति दाहिना बायाँतिर के होला, अझ दूरदराजका गाउँहरूमा जिल्लाहरूमा के होला भन्ने कुरा जहाँसम्म तपाईँले कुरा उठाउनु भएको छ, वास्तवमा अहिले यतिखेर मैले भन्नुपर्दाखेरि यति धेरै चेक काटिएका छन् कि हजारौँ लाखौँ लाख चेक काटिएका छन्, अरबौँ अरबको चेक काटिएको छ र यति धेरै तीव्रतामा चाहिँ पैसा खर्च भएको देखाउन खोजिएको छ। वास्तवमा वर्षौँ दिनसम्म चाहिँ मान्छेलाई चाहिँ विकास निर्माणको कुनै चासो वास्ता भएन। अहिले आएर के कहीँ विकास होला? मन्जुजी, एकछिन हामीले चाहिँ विचार गर्दा नि कति हाम्रो देशको हालत के छ भने भ्रष्टाचारले त वास्तवमा चाहिँ अब सीमा नाघि नै सकेको छ र तपाईँले भने जस्तो त्यसै भएर होला सायद एकजना बालिका बाल बाल बचेको, एकजना बालिकाको ज्यान गएको अत्यन्त संवेदनशील स्थितिमा चाहिँ प्रधानमन्त्रीज्यूले नै सबै सचिवहरूलाई बोलाएर 15 दिनभित्र चाहिँ यी खाल्टाखुल्टी सबै पुरिएको मैले देख्नुपर्छ नि भन्नुभएको छ। अब के हुन्छ हेर्दै पनि जाउँ। तर मान्छेहरूलाई चाहिँ के छ त भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने चिन्ता मात्र देखिन्छ, चाहे त्यो ब्युरोक्रेसीमा होस्, चाहे चाहिँ हामी राजनीतिक पार्टीका नेताहरूमा पनि त्यो राष्ट्रिय संवेदनशीलता कम हुँदै गएको जस्तो देखिन्छ। त्यसकारण यसको अन्त्य गर्नका लागि वास्तवमा अलि ठुलै अभियान चाहिन्छ। अब भ्रष्टाचारकै कुरा गर्दाखेरि 50 अरब होइन 75 अरब चाहिँ राष्ट्रलाई घाटा परेको भनेर अहिले चर्चित मुद्दा छ नि अख्तियारमा। अब फेरि यो अलिकति चाहिँ लुकामारी जस्तो पनि अलिकति कहाँ कहाँबाट चाहिँ कहाँ कहाँबाट चाहिँ त्यो चाहिँ के के रोकिएको छ, कहाँबाट ज्याक लागिरहेको हो कि के हो कि।
देखिन थालेको छ।
अब भनौँ न, एकातिर अर्थ समितिले एउटा निर्णय गरेको छ, अर्कातिर सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ, अर्कोतिर विशेष अदालतमा परेको मुद्दा चाहिँ यथास्थितिमा राख्नु भनिएको छ। मलाई यी सबै कुरा देख्दा के लागेको छ भने हाम्रो राष्ट्र सिस्टममा चलेको छैन, सिस्टममा जान खोजेको छैन, सबै संवैधानिक निकायहरूका बिचमा समन्वय छैन, सब 101 शासक जस्तो के।
जस्तो कि संविधान निर्माणपछि धेरै समस्या समाधान हुन्छन्, जनताका आवश्यकताहरू, न्यूनतम आवश्यकताहरू सहजै पूर्ति हुन्छन्, सरकारको दायित्वभित्र पर्छ, संघीयताले सबै अधिकारहरू नजिकै उपलब्ध गराउँछ, अधिकांश अधिकार भन्ने एउटा ठूलो आशा देखाएर यत्रो लडाईँपछि संविधान आयो। तर अहिले भन्ने हो भने पचासौं अर्बका कुरा एउटा व्यक्तिले हिनामिना गर्न सक्ने या छुट दिन सक्ने कुरा उठिराखेका छन्। राज्यका पत्याएका, जिम्मेवारी प्राप्त गरेका, सम्मानित पदमा बसेका व्यक्तित्वहरूबाट सबैभन्दा बढी विकृतिका कुराहरू देखिन थालेका छन् भनेपछि त्यो संविधान र यो व्यवहार कति मिल्दोजुल्दो छ, त्यो लडाईँ के का लागि थियो भन्ने प्रश्न अब जनताले गरिरहेका छन्।
त्यो लडाइँ त ठिक छ हेर्नुहोस्, किनभने हामीले अब 21औं शताब्दी
हैन, प्रवृत्तिमा सुधार ल्याउन सक्नु भएन भने कागजको व्यवस्थाले के गर्नुहुन्छ?
ठिक हो मन्जुजी, तपाईँको प्रश्नमाथि म असाध्यै चाहिँ गम्भीरतापूर्वक केन्द्रित हुन खोज्दैछु। तपाईँले भनेको कुरा ठिक हो, तपाईँले जुन ध्यानाकर्षण गराउनु भएको छ यो साँच्चीकै अहिले यो कार्यक्रम मार्फत जतिले हेरेका छन् तिनीहरूलाई चाहिँ तिनीहरूको ध्यान पनि गम्भीर रूपमा नै आकर्षण भएको छ। म के भन्छु भने जे हामीले परिवर्तनका लागि सङ्घर्ष गऱ्यौँ, बलिदान गऱ्यौँ र सङ्घर्षबाट प्राप्त उपलब्धिहरू जे प्राप्त भएका छन् ती महान नै छन् र त्यो हामीले गर्नै पर्थ्यो, त्यसपछि हामीले गर्व गर्नै पर्छ। र म तपाईँलाई के भन्छु भने फेरि हामीले आजसम्म भनौँ न 82 सालदेखि 82 साल, 97 साल, 4 साल, 7 साल, 17 सालमा देश पछाडि फर्क्यो, 28 साल, 32 साल, 36 साल, 46 साल, 46 देखि 52, 52देखि 62सम्म जनयुद्ध, त्यसको जगमा उन्नास दिने जनआन्दोलन र यावत खालका चाहिँ आन्दोलन त्यसमा भयो नि, त्यसको कुल योगमा र त्यसका सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको जनताको हातमा अधिकार। हामीले अहिले स्थानीय तहको निर्वाचन गरेर जनताको हातमा अधिकार पुर्याएका छौँ र सिंहदरबार चाहिँ अहिले 744 ठाउँमा नै पुगेको छ र जनतालाई अब परिवर्तनमा हामीले बगाएको रगत त खेर गएनछ भन्ने अनुभूति हुन थालेको छ। हुन त त्यो धेरै चुनौतीपूर्ण पनि छ, जटिल पनि छ, राम्रोसित नगर्दा त्यो बाँदरको हातमा नरिवल जस्तो पनि हुनेवाला छ। तर चुनौतीभन्दा चाहिँ फेरि हामीले गर्व गर्नुपर्ने विषय के भने जनताको हातमा अधिकार गएको छ।
हजुर, गएको छ।
त्यसकारण यस अर्थमा हामीले गरेको आन्दोलन चाहिँ खेर गएको छैन। अहिले तपाईँ हामीले चाहिँ जो चर्चा गरेका छौँ, जो विश्लेषण गर्दैछौँ र राष्ट्रको ध्यान आकर्षण गर्न खोजेका छौँ, यी विकृतिहरूको अन्त्य गर्नका लागि अन्त्य गर्नुपर्छ, शक्तिशाली जनमत बनाउनुपर्छ, सरकार पार्टीले पहल कदमी लिनुपर्छ। जो रहस्यमय जस्तो बन्दैछ नि मुद्दाहरू, त्यसलाई चाहिँ सत्यको अन्वेषण ठिक ढङ्गले गरेर निष्कर्षमा पुर्याउनुपर्छ। जसले राष्ट्रहित विपरीत काम गरेका छन्, जसले साँचो अर्थमा भ्रष्टाचार गरेका छन्, तिनीहरूले दण्ड पाउनै पर्छ। र हजुर,
अन्त्यमा छौँ, छोटोमा पनि भनिदिनुहोस् कि अब प्रदेश र केन्द्रको चुनावका लागि पनि सरकार र निर्वाचन आयोगले छिट्टै तयारी अगाडि बढाउने कुरा गरिराखेको छ। सरकारले अस्ति मात्रै पनि प्रधानमन्त्रीज्यूले छलफल पनि गर्नुभयो। यस अर्थमा जनताका दैनिकीसँग जोडिएका विषयमा पनि सरकारको प्रभावकारी कार्यान्वयन, काम र निर्वाचनलाई पनि अगाडि बढाउनको लागि प्रमुख सत्ता साझेदार दल माओवादी केन्द्रको भूमिका के हुन्छ अबको दिनमा?
हामीले के भनेका छौँ भने अब चाँडोभन्दा चाँडो प्रदेशको क्षेत्र निर्धारणको लागि आयोग बनाउनु पर्यो। प्रतिनिधि सभाको पनि चाहिँ अहिले 240बाट 165 बनाउने भनेर संविधानमा उल्लेख छ, त्यसका लागि पनि आयोग बनाउनु पर्यो र निर्वाचनलाई तयारीलाई तीव्रता दिनुपर्छ।
हजुर, हस्, समयका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता अग्नीप्रसाद सापकोटा। माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रले मन्त्री परिषद विस्तारको लागि पार्टीभित्र गरिरहेको आन्तरिक तयारी साथसाथै अहिलेको राष्ट्रिय राजनीतिका केही समसामयिक प्रसङ्ग र निर्वाचनको विषयमा केन्द्रित रहेर आज माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।